राष्ट्रपतिको ठाउँमा राजा ल्याउने भन्दै भोलि मंसिर 23 गते राष्ट्रिय झण्डामुनि विशाल जनप्रदर्शन हुँदैछ। जेनजीका हत्यारालाई कारबाहीका लागि दबाब दिन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न, प्रदेश संरचना खारेज गर्न, राष्ट्रपतिको ठाउँमा राज संस्थाको व्यवस्था गराउन, नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्न, सबै भ्रष्टाचारीलाई आजीवन जेल चलान गराउन सबै मिलेर लाग्नुपर्ने आन्दोलनका संयोजक ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। कसैले नहार्ने देशले जित्ने एकमात्र बाटो राजा, राजनीतिक दल र जेनजी बीच नवीन समझदारी हो भन्दै राप्रपाले आन्दोलन गर्न लागेको हो। देश जोगाउन, नेपाली जनता जोगाउन, हाम्रो धर्म जोगाउन राजा, जेनजी सबै सर्वदलीय सहमतिमा नवीन समझदारी गर्नुपर्ने समेत अवस्था आएको भन्दै जनदबाब दिने उद्देश्यले यो आन्दोलन घोषणा गरेको संयोजक शाही बताउँछन्। किन राजा राजा भन्दैछन् कि समूह, पार्टी, नेता र जनता? जेनजी आन्दोलनपछि राजाको विषयमा निकै चर्चा हुन थालेको छ। राजा आऊ देश बचाऊ भन्दै नारा जुलुसदेखि सामाजिक सञ्जालमा भिडियोहरू, पोस्टहरू यति बेला देख्न सकिन्छ। यति बेला धेरै जमातले बरु राजै ठिक भन्ने अवस्थामा पुगेको पनि देखिन्छ। हिजो राज संस्था निरङ्कुश भयो भनेर हटाएर आज फेरि राजा आऊ देश बचाऊ भन्दै किन नागरिकहरू आन्दोलित छन्? के अहिलेको यो व्यवस्था असफल भएकै हो त? किन अब ठुला भनिएका नेताहरूसँग जनताले आश गर्न छोडे? यी र यस्तै प्रश्नहरू यति बेला नेपाली समाजमा देखिन थालेका छन्। अहिलेका युवा पुस्ताले केपी ओली लगायतका नेताहरूको शासन देखे अनि भोगे पनि, जसका कारण देशमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने बालबालिकामाथि गोली चलाउन आदेश दिइयो अनि 76 भन्दा बढीले ज्यान गुमाउनु पर्यो। यति मात्रै होइन, देशका संरचना जलेर खरानी पनि भए। नेताका घर घरमा अवैध करोडौंको पैसा देखे अनि राजालाई निरङ्कुश भनेर निकालेका नेता आफै अपराधी, भ्रष्टाचारी अहिलेको पुस्ताले देख्यो र लाग्यो राजा आऊ देश बचाऊ। यति मात्रै होइन, केही पार्टी, केही व्यक्ति, केही नेता र केही जनताहरूले राजा आऊ देश बचाऊ भन्दै राष्ट्रपतिको ठाउँमा राज संस्था हुनुपर्छ भन्दै माग राख्दै आइरहेका छन्। तपाईँलाई यो भनाइ कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सोमबार साँझ प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। यो भेट प्रधानमन्त्री कार्यालयमा भएको थियो। भेटका क्रममा प्रसाईले प्रधानमन्त्रीसँग जनमत सङ्ग्रहको विषयमा छलफल गरेका छन्। उनले भेटपछि सञ्चारकर्मीहरूलाई जानकारी दिँदै भनेका छन्, यो व्यवस्था ठिक कि बेठिक भन्ने कुरामा जनमत सङ्ग्रह गर्ने विषयमा आज छलफल भएको बताएका छन्। प्रधानमन्त्रीले पुस 2 गते निर्णय दिने बताउनु भएको छ। यदि निर्णय भएन भने निर्वाचन हुन सक्दैन। उक्त बैठकमा प्रसाईले भनेका छन् कि समूहका माग सम्बोधन नभए जनविद्रोहको सम्भावना रहेको पनि बताएका छन्। यसअघि प्रसाईको समूहले 27 बुँदे मागपत्र सरकार समक्ष पेश गरेको थियो। यसमा वर्तमान संविधान पूर्ण रूपमा खारेज गरी नयाँ संविधान निर्माण गर्ने, राष्ट्रपतिको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली लागू गर्ने, राज संस्था पुनर्स्थापना र हिन्दू राज्य सहितका अन्य विषयमा पनि समावेश गरेका छन्।